नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल पौष महिनाको 7 गते आइतबार, हेमन्त ऋतु पौष कृष्ण पक्षको सप्तमी तिथि। सप्तमी तिथि 3:33 सम्म, त्यसपछि अष्टमी तिथि रहने। पूर्व फाल्गुनी नक्षत्र 8:03 सम्म, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र। चन्द्रमा सिंह राशिमा। इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 22 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145। थिलाका सूर्योदय बिहान 6:52 र सूर्यास्त साँझ 5:12। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज रवि सप्तमी व्रत। यस दिन भगवान सूर्य नारायणको पूजा अर्चना व्रत आदि गरिने। नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने र प्रेरणा प्रदायक सूर्य भगवानको यस दिन उपासना गर्नाले पद प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने कुरा शास्त्रोक्त रहेको। आइतबारको व्रत प्रारम्भ रवि सप्तमीको शुभ संयोगबाट या शुक्ल पक्षको पहिलो आइतबारबाट प्रारम्भ गर्नुपर्ने शास्त्रोक्त कथन रहेको। पूर्वीय सभ्यता र संस्कृतिको धरोहरको रूपमा रहेको कौशिकी तटको किनारमा रहेको गुप्त बराह मन्दिरको जीर्णोद्धार सुरु। ओझेलमा परेको गुप्त बराहको ओढारलाई जीर्णोद्धार गरी धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न जनस्तरबाट जीर्णोद्धारको काम गरिँदै आएको। भगवान गोप्य रूपमा प्रकट भई दर्शन दिएको ओढारको जीर्णोद्धार गरी धार्मिक पर्यटन भित्र्याउने मुख्य लक्ष्यका साथ कामलाई अगाडि बढाइएको। र ऐतिहासिक मजुवागढीमा पुरातत्व विभागको बजेटबाट निर्माण गरिएको पदमार्गको सिँढी मापदण्ड विपरीत भएको भन्दै किराँत संस्कृतविदहरूको आलोचना। पुरातत्व विभागको बजेटबाट निर्माण गरिएको पदमार्गको सिँढी सिमेन्ट प्रयोग गरेर बनाइएको भन्दै त्यसलाई भत्काएर मापदण्ड अनुसार पुनर्निर्माण गर्नुपर्ने किराँत संस्कृतविदहरूको माग। अब समाचार विस्तारमा। आज रवि सप्तमी व्रत। आइतबार र सप्तमी तिथि परेको दिनलाई रवि सप्तमी भनिन्छ। यस्तो संयोग परेको दिन भगवान सूर्यनारायणको पूजा अर्चना व्रत आदि गरिन्छ। नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने र प्रेरणा प्रदायक सूर्य भगवानको यस दिन उपासना गर्नाले पद प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने कुरा शास्त्रोक्त रहेको छ। सूर्य भगवानलाई प्रातःकालमा सात्विक स्वरूप ब्रह्म मानिन्छ। मध्याह्नमा तमोगुण प्रदान गर्ने सूर्य भगवानलाई देवाधिदेव महादेवको स्वरूप मानिन्छ भने सन्ध्याकालमा राजसी स्वरूपमा विद्यमान हुने सूर्य भगवानलाई विष्णु स्वरूप मानिन्छ। 12 कलाले युक्त यस्तो विशेषता भएको भगवान सूर्यको पूजा एवं उपासना गर्ने क्रममा धता, अर्यमा, मित्र, वरुण, इन्द्र, विश्वस्वान्त, पुखा, पर्जन्य, अंशवान, भङ्ग, तोष्टा, विष्णु आदि 12 स्वरूपको उपासना गर्ने गरिन्छ। सामान्यतया सूर्यलाई प्रसन्न बनाएर शुभ फल प्राप्त गर्न आइतबार व्रत बस्ने गरिन्छ। आइतबारको व्रत प्रारम्भ रवि सप्तमीको शुभ संयोगबाट या शुक्ल पक्षको पहिलो आइतबारबाट प्रारम्भ गर्नुपर्ने शास्त्रोक्त कथन रहेको छ। यस्तो शुभ संयोगको अवसरमा रातो वस्त्र लगाएर भगवान नारायणको पूजा आराधना गर्ने र 12 महिना व्रत बस्ने, नसके भगवान सूर्यको व्रत 12वटा र आइतबार व्रत बस्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। व्रतको दिन प्रातः सूर्यनारायणको पूजा अर्चना गरी अर्घ निवेदन गरी व्रत बस्न सकिन्छ। यस्तो व्रत आदि उपासना गर्नाले सूर्यको जस्तै विद्या बुद्धि तेजमय हुने र ज्योतिषी शास्त्र अनुसार जातकको जन्मकुण्डलीमा सूर्यजन्य दोष एवं ग्रह पीडा भए यस्तो शुभ दिनमा गरिएको उपासनाले ग्रह पीडा कम हुने र सूर्यनारायणको शुभ आशीर्वाद पाइने धार्मिक विश्वास रहिआएको छ। यस्तै पुस महिनाको आइतबारलाई सूर्य उपासनाको विशेष महिना पनि मान्ने गरिन्छ।
पूर्वीय सभ्यता र संस्कृतिको धरोहरको रूपमा रहेको कौशिकी तटको किनारमा रहेको गुप्त बराह मन्दिरको जीर्णोद्धार सुरु गरिएको छ। स्थानीय पण्डित योगेश भण्डारीको अगुवाईमा बराह क्षेत्र नगरपालिका 1 मा रहेको गुप्त बराहको ओडारको जीर्णोद्धार सुरु गरिएको हो। चतराबाट 3 किलोमिटर उत्तर बराह क्षेत्र मन्दिर जाने सडकको 17 नम्बर भिर र कृष्ण भिरको बीचमा रहेको गुप्त बराह जाने ठाउँमा सिँढी निर्माण गर्न सुरु गरिएको हो। कोशी नदीको किनारभन्दा 26 फिट माथि रहेको गुप्त बराहको ओडार पुग्न 1400 सिँढीको खुड्किला बनाउनु पर्ने प्रारम्भिक अनुमान गरिएको पण्डित योगेश भण्डारीले बताउनु भएको छ। निर्माण कार्यमा श्रद्धालुको सहयोगले सिँढी निर्माण गरिँदै आएको उहाँले बताउनु भएको छ। श्रद्धालुकै सहयोगबाट 461वटा सिँढी निर्माण भइसकेको उहाँको भनाइ छ। बराह भगवानको प्रथम मानव पुजारी औलिया बाबाको पुकारमा गुप्त बराहमा बराह भगवान प्रकट हुनुभएको जनश्रुति रहेको छ। ओझेलमा परेको गुप्त बराहको ओडारलाई जीर्णोद्धार गरी धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्न जनस्तरबाट जीर्णोद्धारको काम गरिँदै आएको पण्डित योगेश भण्डारीले बताउनु भएको छ। पण्डित भण्डारीका अनुसार पहिलो चरणमा ओडारसम्म जाने सिँढी निर्माण गरिने र त्यसपछि आँगन र ओडारभित्रको जीर्णोद्धारको काम गरिनेछ। कोशी नदीसम्म पुग्ने सिँढी समेत बनाइनेछ। आर्थिक अभावका कारण द्रुत रूपमा काम हुन नसकेको उहाँको भनाइ छ। भगवान गोप्य रूपमा प्रकट भई दर्शन दिएको ओडारको जीर्णोद्धार गरी धार्मिक पर्यटन भित्र्याउने मुख्य लक्ष्यका साथ कामलाई अगाडि बढाइए पनि सरकारी योजनामा नपर्दा ऐतिहासिक तथा धार्मिक क्षेत्रको विकास हुन नसकेको बताइन्छ। भौतिक विकास, ऐतिहासिक पक्षको संरक्षण, जीर्णोद्धार प्रवर्धन गर्दै लैजाने सरोकारवालाको सहयोग आवश्यक रहेको जीर्णोद्धार समितिले जनाएको छ। सडक सञ्जालको विस्तारसँगै कोशी किनारको बाटो बन्द भएपछि गुप्त बराह थप ओझेलमा पर्दै आएको थियो। अहिलेका नयाँ पुस्तालाई गुप्त बराह र औलिया मठबारे जानकारी नहुँदा संरक्षण र सम्वर्धन गरी प्रचार प्रसारमा लाग्नुपर्ने अग्रजहरू बताउँछन्। ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेका धार्मिक स्थलको संरक्षण गर्नु सबैको दायित्व हो। ऐतिहासिक मझुवागढीमा पुरातत्व विभागको बजेटबाट निर्माण गरिएको पदमार्गको सिँढी मापदण्ड विपरीत भएको भन्दै किराँत संस्कृतविदहरूले आलोचना गरेका छन्। पुरातत्व विभागको बजेटबाट निर्माण गरिएको पदमार्गको सिँढी सिमेन्ट प्रयोग गरेर बनाइएको भन्दै त्यसलाई भत्काएर मापदण्ड अनुसार पुनर्निर्माण गर्नुपर्ने किराँत संस्कृतविदहरूले गुनासो गरेका हुन्। मझुवागढी संरक्षण समितिले आयोजना गरेको सर्वपक्षीय सर्वदलीय भेलामा पुरातत्व विभागकै बजेटबाट कालिका भगवतीदेखि मझुवागढीसम्म जाने पदमार्गको सिँढीमा सिमेन्ट प्रयोग गरिएकाले त्यसलाई भत्काएर पुनर्निर्माण गर्नुपर्ने स्थानीयको भनाइ छ। पुरातत्व विभागले बनाएको सिँढीमा सिमेन्ट प्रयोग गरिएकोले यसप्रति प्रमुख जिल्ला अधिकारी लगायत राजनैतिक दलका प्रमुख प्रतिनिधिहरूको ध्यानाकर्षण गरिएको छ। मेवाखोला दोबान साप्सु कालिका देवीथान लिफ्टिङ खानेपानी योजनाको ट्याङ्की गढीको बङ्करभित्रै बनाइएको, सशस्त्र प्रहरी बल हलेसी गुल्मले गढीको क्षेत्र अतिक्रमण गरेको र पुरातत्व विभागले निर्माण गरेको कंक्रिटको सिँढीले मझुवा गढीको अस्तित्व सङ्कटमा परेको गुनासो छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज रवि सप्तमी व्रत, यस दिन भगवान सूर्य नारायणको पूजा अर्चना व्रत आदि गरिने। नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने र प्रेरणा प्रदायक सूर्य भगवानको यस दिन उपासना गर्नाले पद प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने कुरा शास्त्रोक्त रहेको। आइतबारको व्रत प्रारम्भ रवि सप्तमीको शुभ संयोगबाट या शुक्ल पक्षको पहिलो आइतबार प्रारम्भ गर्नुपर्ने शास्त्रोक्त कथन रहेको। पूर्वीय सभ्यता र संस्कृतिको धरोहरको रूपमा रहेको कौशिकी तटको किनारमा रहेको गुप्त बराह मन्दिरको जीर्णोद्धार सुरु। ओझेलमा परेको गुप्त बराहको ओडारलाई जीर्णोद्धार गरी धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न जनस्तरबाट जीर्णोद्धारको काम गरिँदै आएको। भगवान गोप्य रूपमा प्रकट भई दर्शन दिएको ओडारको जीर्णोद्धार गरी धार्मिक पर्यटन भित्र्याउने मुख्य लक्ष्यका साथ कामलाई अगाडि बढाइएको।
र ऐतिहासिक मजुवागढीमा पुरातत्व विभागको बजेटबाट निर्माण गरिएको पदमार्गको सिँढी मापदण्ड विपरीत भएको भन्दै किराँत संस्कृतविदहरूको आलोचना। पुरातत्व विभागको बजेटबाट निर्माण गरिएको पदमार्गको सिँढी सिमेन्ट प्रयोग गरेर बनाइएको भन्दै त्यसलाई भत्काएर मापदण्ड अनुसार पुनर्निर्माण गर्नुपर्ने किराँत संस्कृतविदहरूको माग। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।